तपाईँहरूलाई सबै कर्मचारी साथीहरूलाई तपाईँहरूलाई विशेष
अब चाहिँ कस्तो महसुस गर्दै हुनुहुन्छ?
मेरो जो जित भएको छ त्यो चाहिँ जनताको जित हो। खासमा चाहिँ जनताको चाहिँ म चाहिँ त्यहाँ अहिले जनताको अपार मायाको कारणले म हिजो पनि भनेको थिएँ कि म चाहिँ मालिक होइन, म जनताको सेवक भएर काम गर्छु, अहिले पनि त्यही छ। दोस्रो कुरा, अहिले गम्भीर समीक्षा जीवनमा गरिरहेको छु। हामी पार्टी निर्माणको प्रक्रियामा छौँ। हाम्रो पार्टी जुन तरिकाले एउटा चाहिँ गठबन्धनबाट यहाँ आयौँ, यहाँ आउने कुरामा चाहिँ केही समीक्षा गर्नुपर्ने स्थिति देखा परेको छ। दोस्रो कुरा, हामी भोटको प्याटर्न पनि हेऱ्यौँ, गठबन्धनका कुराहरू पनि छन्, त्यसमा निश्चय नै रूपमा छन्, त्यसको सम्बन्धहरू छन्। त्यसमध्येमा पनि गठबन्धनका साथीलाई पनि धन्यवाद नै दिन चाहन्छु। तर देशैभरिको राष्ट्रिय राजनीतिमा चाहिँ माओवादीको एजेन्डा स्थापित जुन तरिकाले हिजो पनि थियो, जुन एजेन्डाबाट स्थापित गरेर सबै मान्छेहरू हाम्रो चाहिँ व्यवस्थामा आउनुभयो र हाम्रै व्यवस्थामा चाहिँ चुनाव लडिराख्नु भएको छ। व्यवस्था चाहिँ स्वीकार गर्ने, तर चाहिँ हाम्रो माओवादी पार्टीप्रतिको चाहिँ जो एउटा कैयौँ जनताहरूलाई हामी बुझाउन सकेका छैनौँ, दृष्टिकोणहरू कैयौँ बुझाउन सकेका छौँ, त्यो राष्ट्रिय राजनीतिको कुरा हो। त्यो राष्ट्रिय राजनीतिमा चाहिँ हामीले नयाँ पुस्ताहरू माओवादीको बारेमा चाहिँ जनतालाई ठुलो अपिल गर्न चाहन्छौँ। यो परिवर्तन माओवादीले गर्दा भएको हो। तर कैयौँ कुराहरू तपाईँहरूसँग चाहिँ अहिले जनतालाई भ्रामक खेती गरिरहेको छ, प्रतिपक्ष होला, गठबन्धन होला, कैयौँ होला, त्यसलाई चिर्नुपर्नेछ। तसर्थ मैले अहिले विकासको कुरा यहाँ त्यहाँ कुरा, मैले राष्ट्र राजनीतिका कुरा र हामी नयाँ तरिकाले मैले एजेन्डाको कुरा मैले पहिले माओवादी पार्टीलाई हामी सुदृढ गर्नुपर्नेछ।
जस्तै अब तपाईँ अहिले होइन, यो एजेन्डा तपाईँको खास गरी के हुन्छ, भूमिका के हुन्छ? अब तपाईँ
जनताको त म सेवा भनिसकेँ, म सेवक भएर काम गर्ने हो त्यो
प्रतिनिधि सभामा तपाईँको चाहिँ सहभागिता भइरहँदाखेरि तपाईँले अब उठाउने एजेन्डाहरू कस्ता रहन्छन् समग्र राष्ट्रका लागि भनिदिनु पर्यो।
होइन। मेरो त तिनवटा एजेन्डा छ। मैले विकासको कुरा सबै छँदैछ। मैले पहिले जुन संविधान सभामा चाहिँ उत्पीडित जातिहरूको बारेमा, उत्पीडित वर्गहरूको बारेमा म जतिखेर संविधान सभा थियो त्यो मूल एजेन्डा थियो मेरो। त्यो एजेन्डा संविधान बनाउने क्रममा त्यो पुरा भयो। त्यसपछि दोस्रो एजेन्डा भनेको म जतिखेर निर्वाचित भएँ 74 साल मेरो चाहिँ विकास निर्माणको एजेन्डा थियो। त्यो विकास निर्माणको त्यहाँको उत्पीडित समुदायदेखि लिएर उत्पीडित वर्गको पनि थियो, त्यो कानुन बनाउने सवालमा त्यहाँ पनि थियो। अहिले तिनवटा एजेन्डा महत्त्वपूर्ण यी कुरा छँदैछन्। तिनवटा कुरा, एउटा पहिलो कुरा के भने नेपालको कृषि जो समस्या देखा परेका छन्, कृषिसँग जोडिएका कुराहरू चाहिँ समस्या छन्, त्यो कृषिको बारेमा संसदमा मेरो चाहिँ नीति निर्माणको तहमा महत्त्वपूर्ण भूमिका हुनेछ। दोस्रो चाहिँ जो आज चाहिँ वैदेशिक रोजगारबाट समस्याहरू जो अहिले चाहिँ युवाहरू तपाईँलाई चाहिँ दैनिकमा विदेश गइराखेका छन्, युवाहरू देखा परिराखेका छन्, विदेशमा जाने, लास फर्किने, वैदेशिक रोजगारतिर जाने, त युवाहरूको बारेमा त्यो महत्त्वपूर्ण कुरामा चाहिँ र विदेशमा गएका युवाहरूको बारेमा चाहिँ राष्ट्रिय मुद्दा बनाएर चाहिँ लाग्ने। तेस्रो कुरा, मजदुरहरू बहुत अन्यायमा परेका छन्। आज मजदुरहरू तपाईँलाई चाहिँ तलब भने जस्तो या कयौँ ती राष्ट्रिय मुद्दा, यी तिनवटा विषयमा मेरो अहिले राष्ट्रिय मुद्दा बनाउनु चाहिँ किसान, मजदुर र युवाहरूको बारेमा ती तिनवटा कुराहरूको राष्ट्रिय मुद्दा बनाउने कुरा छ। र अरू पहिलेका विकास निर्माणका निरन्तरताहरू, अरू चाहिँ उत्पीडित जातिहरूको निरन्तरताको कुराहरू, उत्पीडित वर्गको निरन्तरताको कुरा त मेरो छँदैछ। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने माओवादी पार्टीलाई जो जनताप्रतिको चाहिँ एउटा चाहिँ गलत तरिकाले चाहिँ दृष्टिकोणहरू चाहिँ जो गरिरहेछ त्यसलाई हामी नयाँ पुस्ताले नेतृत्व गरेर भूमिकामा ल उहाँहरूलाई धन्यवाद छ, मलाई जिताउनु भयो उहाँहरूले।
आफ्नो मतदाताहरूलाई केही भन्न चाहनुहुन्छ?
मेरो जित होइन, तपाईँहरूको जित हो। तपाईँहरूको चाहिँ जित भएको कारणले तपाईँहरूको सेवा म अवश्य गर्नेछु। म तपाईँहरूले हामीलाई भोट हाल्ने साथीहरूलाई पनि या मलाई चाहिँ नहाल्ने पनि या चाहिँ हामीलाई समर्थन गर्ने सबैलाई मेरो लागि चाहिँ सबै राजनीतिक दलका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।